ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ प्रपञ्च। एक शब्दार्थ। प्रपञ्च बराबर प्र प्लस पञ्च। प्र फैलिनु, विस्तार हुनु, पञ्च पाँच इन्द्रिय, भूततत्त्वसँग सम्बन्ध। अध्यात्मिक अर्थ। वेदान्त दृष्टिकोण अनुसार ब्रह्म सत्यम जगन्मिथ्या। यहाँ जगत बराबर प्रपञ्च। प्रपञ्च स्वतन्त्र सत्य होइन, यो अविद्या अज्ञानका कारण ब्रह्ममा देखिएको प्रतिबिम्ब हो। जब चित्त बाहिर फैलिन्छ प्रपञ्च, जब चित्त केन्द्रमा स्थिर हुन्छ ब्रह्मज्ञान। योग दर्शन पतञ्जलि अनुसार योगश्चित्तवृत्तिनिरोधः। चित्तका वृत्तिहरू अर्थात् विचार, कल्पना, स्मृति नै प्रपञ्च हुन्। विचार चल्यो प्रपञ्च जन्मियो, विचार शान्त भयो प्रपञ्च विलय भयो। यसैले ध्यानमा शून्यता अनुभूति हुन्छ। बौद्ध दर्शन बौद्ध मतमा प्रपञ्च बराबर तृष्णा प्लस कल्पना प्लस नामरूप। दुःखको मूल कारण नै प्रपञ्च हो। यत्र प्रपञ्चो तत्र दुःखम। जहाँ प्रपञ्च छ त्यहाँ दुःख छ। निर्वाण भनेको अप्रपञ्च अवस्था हो। प्रपञ्च कसरी उत्पन्न हुन्छ? आध्यात्मिक सूत्र अनुसार इन्द्रियबाट विषय, विषयबाट आसक्ति, आसक्तिबाट विचार, विचारबाट प्रपञ्च। उदाहरण, देखियो इन्द्रिय, मन लाग्यो आसक्ति, मेरो भनियो अहंकार, प्रपञ्च विस्तार भयो। प्रपञ्च र अहंकार प्रपञ्चको केन्द्रमा हुन्छ। अहम, म, मेरा, ममत्व। अहम जति बलियो प्रपञ्च उति गहिरो। अहम क्षीण हुँदै गयो भने संसार उस्तै रहन्छ, तर बाँध्ने शक्ति हराउँछ। प्रपञ्च नाश कसरी हुन्छ? आध्यात्मिक उपाय, विवेक, सत्य असत्य छुट्याउने, वैराग्य, आसक्ति स्थिर पार्ने, ध्यान, चित्तको फैलावट रोक्ने, स्वाध्याय, म को हुँ भन्ने प्रश्न गर्ने, समर्पण, कर्तापनको त्याग गर्ने। उपनिषद दृष्टिमा प्रपञ्च। माण्डुक्य उपनिषद प्रपञ्चोपशमनं शान्तम शिवम अद्वैतम। अर्थ, जहाँ प्रपञ्च शान्त हुन्छ त्यहीँ शान्ति, कल्याण र अद्वैतको अनुभूति हुन्छ। प्रपञ्चको अन्त्य भनेको आत्मज्ञानको आरम्भ। बृहदारण्य उपनिषद द्वैताद्वै भयं भवति। अर्थ, जहाँ दुईपन द्वैत देखिन्छ त्यहाँ भय अनिवार्य हुन्छ। प्रपञ्च बराबर द्वैतको अनुभव। भय, असुरक्षा, चिन्ता भनेको प्रपञ्चका लक्षण हो। योगसूत्रमा प्रपञ्चको सूक्ष्म व्याख्या। पतञ्जलि योगसूत्र अनुसार सूत्र द्रष्टा दृश्य संयोग हेय हेतु साधन पाठ 17। अर्थ, द्रष्टा, चेतना, दृश्य, विषयको गलत संयोग नै दुःखको कारण हो। यही गलत संयोग बराबर प्रपञ्च। व्यवहारिक अर्थ, दृश्य देखियो भनेको समस्या होइन, दृश्यमा आफू हरायो प्रपञ्च सुरु हुन्छ। प्रपञ्च र चित्तवृत्तिको तालिका। चित्तवृत्ति परमाणु प्रपञ्चको रूप, यो सत्य नै हो। विपर्य गलत बुझाइ, विकल्प कल्पनाको जाल, निन्द्रा अचेत प्रपञ्च, स्मृति अतीतको प्रपञ्च, ध्यान बराबर यी सबैको निरोध। दैनिक जीवनका गहिरा उदाहरणहरू। उदाहरण एक, अपमान। कसले अपमान गर्यो? घटना हो। मलाई यस्तो भन्नु हुँदैन भने अहम भयो। रिस, घृणा, बदला भनेको प्रपञ्च हो। ज्ञानी व्यक्ति अपमान घट्छ तर भित्र प्रवेश गर्न पाउँदैन। उदाहरण दुई, सम्बन्ध। प्रेम प्राकृतिक हो, अपेक्षा प्रपञ्च। अधिकार बोध भनेको दुःख हो। प्रेम शुद्ध हुँदा स्वतन्त्र हुन्छ, प्रपञ्च मिसिँदा बन्धन हुन्छ। उदाहरण तीन, भविष्यको चिन्ता। भविष्य सोच्नु भनेको आवश्यक छ, भविष्यमा हराउनु भनेको प्रपञ्च हो। योजना बराबर बुद्धि, चिन्ता भनेको अहम। प्रपञ्च र कर्म महत्त्वपूर्ण सूत्र। कर्म बाँध्दैन, कर्मसँग अको अहम बाँध्छ। गीता भनिएको छ निष्काम कर्म भनेको अप्रपञ्च कर्म। प्रपञ्चको सूक्ष्म पहिचान। आफूलाई सोध्ने प्रश्न, के म अहिले स्थितिमा छु कि कथामा?
के यो तथ्य हो कि मेरो व्याख्या? यदि म हटाइयो भने के बाँकी रहन्छ? जहाँ म घट्छ त्यहाँ प्रपञ्च गल्छ। प्रपञ्च पार गर्ने यौगिक अभ्यास छोटो 5 मिनट अभ्यास। आँखा कोमल बन्द, आउने विचारलाई नाम देऊ प्रपञ्च। नरोक, नपछ्याउ, साक्षी बन। 5 मिनट भनेको दिनभरको प्रपञ्च कमजोर हुन्छ। सार सूत्र स्मरणयोग्य। प्रपञ्च बाहिर होइन, दृष्टिकोणमा छ। संसार छोड्नु सन्यास होइन, दृष्टि बदल्नु सन्यास हो। अन्तिम मौन सन्देश। जब मनले कथा भन्न छोड्छ, सत्य आफै बोल्न थाल्छ। नेपाली सांस्कृतिक उदाहरण। प्रपञ्चको आध्यात्मिक अर्थलाई नेपाली सांस्कृतिक जीवनका उदाहरणहरू गाउँ, घर, परिवार, संस्कार, धर्म र दैनिक व्यवहारसँग जोडेर हेर्दा इज्जत र प्रपञ्च नेपाली समाजमा स्थिति तथ्य। कसैले गाउँमा आलोचना गर्यो, प्रपञ्च भनेको मान्छेले के भन्लान्, मेरो इज्जत गयो, अब म सानो भएँ। इज्जत बाहिर होइन, मनले बनाएको सामूहिक कथा हो। ज्ञानी नेपाली उक्ति, काम ठिक भए मुख आफै बन्द हुन्छ। परिवार र प्रपञ्च, बाबु आमा छोरा बुहारी। स्थिति, छोरा आफ्नै तरिकाले बाँच्छ। प्रपञ्च, हाम्रो पालामा यस्तो थिएन, समाजले के भन्ला। अपेक्षा नियन्त्रण, तुलना, माया सम्बन्ध हो, प्रपञ्च अपेक्षा हो। संस्कार भनेको नियन्त्रण, संस्कार बराबर मूल्य हस्तान्तरण। जात, थर, गोत्र र प्रपञ्च। तथ्य, सबै मानव शरीर र चेतना उस्तै छ। प्रपञ्च भनेको हाम्रो थर ठुलो, ऊ सानो जातको सामाजिक दूरी। जात सामाजिक व्यवस्था हो, आत्मिक सत्य होइन। उपनिषद भाव नेपाली उखानमा मान्छे कामले ठुलो हुन्छ, थरले होइन। धर्म, कर्म र प्रपञ्च। स्थिति, व्रत, पूजा, जप गरिन्छ, प्रपञ्च देखाउने धर्म, तुलना, मैले बढी व्रत बसेँ, फलको अपेक्षा, यी सब प्रपञ्च हुन्। भक्ति मौन हुन्छ, प्रपञ्च प्रचार हुन्छ। साँचो पूजा अहम घट्नु, करुणा बढ्नु। बिहे र प्रपञ्च नेपाली विवाह संस्कार। स्थिति, विवाह बराबर दुई जीवनको सहयात्रा। प्रपञ्च भनेको अब दाइजो, देखावटी भोज, सामाजिक दबाव, यी सबै प्रपञ्च हुन्। विवाह संस्कार हो, प्रदर्शन होइन। नेपाली लोकबुद्धि, घर चल्न मन चाहिन्छ, भोजले होइन। चाडपर्व र प्रपञ्च, दसैँ तिहार वास्तविक उद्देश्य सबै मिलन हुनु, कृतज्ञता जाहेर गर्नु, सन्तुलनमा बस्नु, यो दसैँ तिहारको वास्तविक उद्देश्य हो। तर प्रपञ्च ऋण गरेर खर्च गर्नु, अरूको तुलना गर्नु, सामाजिक प्रदर्शन गर्नु। पर्व आत्मालाई जोड्नु हो, अहम देखाउनु होइन। राजनीति र प्रपञ्च नेपाली सन्दर्भ। तथ्य, सेवा गर्नुपर्ने माध्यम। प्रपञ्च पार्टी भनेको धर्म, विरोधी भनेको शत्रु, अन्ध समर्थन। विचार फरक हुन सक्छ, मानवता फरक हुँदैन। मौनता र प्रपञ्च नेपाली जीवन। नेपाली उक्ति, बोल्न जान्नु ठुलो कुरो होइन, नबोली बस्नु जान्नु ठुलो कुरा हो। मौन भनेको शक्ति हो, अनावश्यक प्रतिक्रिया भनेको प्रपञ्च हो। प्रपञ्चबाट मुक्त नेपाली जीवनको सङ्केत। कम बोल्ने हुन्छ, कामले देखाउने हुन्छ, तुलना नगर्ने हुन्छ, मौनमा सहज हुन्छ, कर्तव्यमा स्थिर हुन्छ। सार सूत्र नेपाली ढङ्गमा, संसारले दुःख दिँदैन, हामीले संसारलाई मनमा बोकेर दुःख बनाउँछौँ। मन सफा भयो भने गाउँ पनि गुरुकुल हुन्छ। अन्तिम सांस्कृतिक सन्देश, नेपालीपनको सार कम चाहना, गहिरो धैर्य र मौन विवेक हो। एक छोटो कथा, दृष्टान्त कथा, डोकोको बोझ। पहाडको गाउँमा हरि बुढा नामकका एक सिधासादा किसान थिए। उहाँ बिहान साँझ खेतमा काम गर्नुहुन्थ्यो, धेरै नबोल्ने, कसैसँग झगडा नगर्ने। एक दिन छिमेकीले भन्यो, हरि बुढा, तिमी त धेरै सिधा छौ, मान्छेले हेप्छ नि। हरि बुढा मुस्कुराउनु भयो। केही दिनपछि गाउँमा ठुलो मेला लाग्यो। सबैजना राम्रो लुगा, गहना, कुरा, किस्सा लिएर आएका थिए। हरि बुढा पनि पुरानो कोट लगाएर डोको बोकेर मेला पुगे। एक युवाले हाँस्दै भन्यो, बुढा, मेला हो कि भारी बोक्ने ठाउँ? सबै हाँसे। हरि बुढाले शान्त स्वरमा सोध्नुभयो, छोरा, तिमी के बोकेर आएको छौ? युवाले छाती फुकाएर भन्यो, मेरो नयाँ कपडा, इज्जत र नाम। हरि बुढाले डोको भुइँमा राख्दै भन्नुभयो, मेरो डोको भारी छ, तर म कहिल्यै थाक्दैन। तिम्रो बोझ देखिँदैन, तर तिमी सधैँ चिन्तित देखिन्छौ। युवाले केही बोल्न सकेन। हरि बुढा फेरि भन्नुभयो, डोको त म भुइँमा राख्न सक्छु, तर इज्जत, तुलना र डरको बोझ भुइँमा कसरी राख्छु? त्यसपछि हरि बुढा मेला छोडेर शान्तसँग घर फर्किनुभयो। कथाको आध्यात्मिक सन्देश, डोको भनेको कर्म हो।
अदृश्य बोझ भनेको प्रपञ्च हो। कर्म थर्काउने होइन, अहम र तुलना थर्काउने हुन्। साँचो हलुका जीवन बोझ नहुँदा होइन, बोझलाई मेरो नबनाउँदा हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।